नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 जेठ 10 गते मंगलबार, इस्वीसम्म 2022 मे 24 तारिक। विशेष गरी देशभर चलिरहेको स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणामबारे सम्पूर्ण जानकारी, विभिन्न नेताहरूको भनाई, दलहरूको जितसँगै अग्रताको बारेमा जानकारी अनि आज दिनभरि कहाँ के हुँदैछ देश तथा विदेशका सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। त्रियुगाको मतगणना अझै अन्यलमा। काठमाडौँ महानगर प्रमुखमा बालेन शाह जित उन्मुख हुँदा पुर्ख्यौली गाउँमा खुसियाली। मनोज पाण्डेमाथि अनुसन्धान गर्न अदालतले दियो 5 दिनको म्याद। भीम रावलको गृहनगरको मेयरमा काङ्ग्रेस र उपमेयरमा समाजवादी विजयी। सुकुम्बासी समस्या समाधान गर्ने बुटोलका मेयरको पहिलो निर्णय। पोखराको मेयरमा गठबन्धन र उपमेयरमा एमालेको अग्रता कायमै। बालेन शाहले भने फिल्म सहित कला संस्कृतिको पनि संरक्षण गर्छु। जनकपुर धामको मेयरमा काङ्ग्रेसका बाघी उम्मेद्वार शाह निर्वाचित। भरतपुरमा एमाले कार्यकर्ता रिहापछि मतगणना सुरु। निर्वाचन आयोगसँग गाई माग्ने राप्रपा नेपालको निर्णय। अखिल क्रान्तिकारीद्वारा पेट्रोलियम मूल्य वृद्धिको विरोध। मतगणना नसकिँदै भरतपुरको मेयरमा रेणु दाहाल विजयी। रेसलर नुवाकोटे टाइगर वडा सदस्यमा विजयी। आफूलाई कुनै पनि उद्घाटन कार्यक्रममा नबोलाइदिन मेयर हमालको आग्रह। रौतहटको देभाई गोनाईसँगै एमाले जित्यो 200 पालिका प्रमुख। जनतालाई धोका दिन्न नवनिर्वाचित मेयर साम्पाङ। चालक अनुमति पत्रको परीक्षा दिने दिन आफै छान्न पाइने। सामाजिक सञ्जालमा संसार छाड्ने म्यासेज लेखेर युवक बेपत्ता। मूल्य वृद्धिको विरोधमा अनेरास्व बिउको मसाल जुलुस। चितवन 3 को तिनै नगरमा एमालेलाई झड्का। गण्डकीमा आफ्नै गाउँकाले पताएन नेता। राज्यसँग टिकापुरको असन्तुष्टि अनुमोदन। र U19 महिला क्रिकेट टोलीको कप्तानमा मरासिनी। अब सुन्नुहोस् पूरा समाचार। उदयपुरमा 8 मध्ये 7वटा स्थानीय तहको मतगणना सकिन लाग्दा त्रियुगा नगरपालिकाको मतगणना अझै सुरु भएको छैन। गत वैशाख 30 गते मतदानका दिन वडा नम्बर 12 को जनप्रेमी आधारभूत विद्यालय मतदान केन्द्रको चुनाव पुनः मतदान हुने भन्दै स्थगित गरिएको थियो। तर मुख्य निर्वाचन अधिकृतको कार्यालयले अझैसम्म त्यहाँ फेरि चुनाव गर्ने वा नगर्ने बारेमा ठोस निर्णय दिएको छैन। त्यस दिन पुनः मतदान गर्ने भन्दै कर्मचारीले लाइनमा उभिरहेका मतदातालाई समेत मतदान गर्न नदिई निर्वाचन कार्यक्रम स्थगित गरेका थिए। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन्द्र शाह बालेन जित उन्मुख भइरहँदा उनको पुर्ख्यौली गाउँमा आफन्तसहित गाउँलेहरू निकै हौसिएका छन्। मध्य प्रदेशको मोहतरी जिल्लाको एकडारा गाउँपालिका वडा नम्बर 2 बालेन्द्र शाहको पुर्ख्यौली थलो हो। अहिले बालेनको पुर्ख्यौली थलोमा उनका आफन्तजनसहित छरछिमेकीहरू बस्छन्। काठमाडौँ महानगर प्रमुखमा बालेनले फराकिलो अग्रता बनाइरहँदा खुसी भएका छन्। बालेनको पुर्ख्यौली घरमा अहिले एकडारा गाउँपालिकाको कार्यालय स्थापना गरिएको छ। उनीहरू गाउँमा आउँदा आफन्तको घरमा बस्ने गर्दछन्। पहिलो पटक मधेसको एउटा ठिटो काठमाडौँ महानगरपालिकाको प्रमुखमा दोब्बर मतले अगाडि रहँदा एक डाँडाका बासिन्दा गदगद भएका छन्। जिल्ला अदालत काठमाडौँले बलात्कार आरोपमा पक्राउ परेका मनोज पाण्डेमाथि अनुसन्धान अघि बढाउन 5 दिनको समय दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले पाण्डेमाथि अनुसन्धानका लागि अदालतले हिजो सोमबार 5 दिनको म्याद दिएको बताए। शनिबार पक्राउ परेका पाण्डेलाई प्रहरीले हिजो सोमबार अदालतमा पेश गरेको थियो। नेकपा एमालेका नेता भीम रावलको गृहनगर समेत रहेको अछामको साँफे बगर नगरपालिकामा नेपाली काङ्ग्रेस विजयी भएको छ। काङ्ग्रेसका राजेन्द्र बहादुर कुँवर 7265 मतसहित विजयी भएका हुन्। कुँवरका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी पशुपति कुमारले 5039 मत प्राप्त गरेकी छिन्। नगर उपप्रमुखमा नेकपा एकीकृत समाजवादीका शिवबहादुर कुँवर विजयी भएका छन्। उनले 6434 मत ल्याउँदा उनका प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका रङ्ग ठकुल्लाले 5314 मत प्राप्त गरेका छन्।
बुटोल उपमहानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिले पदभार ग्रहण गरेका छन्। हिजो सोमबार पदभार ग्रहण गर्दै जनप्रतिनिधिले बुटोलको भूमिहीन सुकुम्बासी समस्यालाई समाधान गर्ने निर्णय गरेका हुन्। बुटोलका मेयर खेलराज पाण्डेले बुटोलमा लामो समयदेखि समस्याको रूपमा रहेको सुकुम्बासी समस्यालाई समाधान गर्नको लागि लागत सङ्कलन, प्रमाणित निस्सा उपलब्ध गराउने तथा नापजाँच प्रक्रिया बाँकी रहेकाहरूको लागि काम अगाडि बढाउन राष्ट्रिय भूमि आयोगमा अनुरोध गर्ने निर्णय भएको बताएका छन्। पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादी पार्टीले अग्रता कायमै राखेको छ। एकीकृत समाजवादीका धनराज आचार्यले मेयर पदमा 52,972 मत पाउँदा एमालेका कृष्ण थापाले 48,536 मत पाएका छन्। यस्तै उपमेयरमा काङ्ग्रेसका उम्मेद्वारले 51,482 मत पाउँदा एमालेका उम्मेद्वारले 51,482 मत पाएका छन्। काठमाडौँ महानगरपालिकाको हिजो सोमबार मध्याह्नसम्मको मतगणनामा मेयर पदमा स्वतन्त्र उम्मेद्वार दिएका बालेन शाहको अग्रता कायमै रहेको छ। राष्ट्रिय सभागृहमा मतगणना जारी रहेको अवस्थामा बालेन भने विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। यस्तैमा हिजो सोमबार उनी फिल्म चिसो मान्छेको कार्यक्रममा समेत पुगेका थिए। निर्माण युनिटले ट्रेलर सार्वजनिक गर्न आयोजित कार्यक्रममा उनले नेपाली कलालाई अन्तर्राष्ट्रियकरण गर्दै निर्माण गर्नुपर्ने धारणा राखे। कार्यक्रममा आफू मेयर भएर आए फिल्मसहित कला संस्कृतिको समेत संरक्षण गर्ने बालेनले बताएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार मनोज कुमार शाह निर्वाचित भएका छन्। स्वतन्त्र उम्मेद्वार मनोजले 13,465 मत ल्याएर मेयरमा निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका शिवशंकर शाह हिराले 9,532 मत ल्याएका छन्। मनोज कुमार 3,933 मतान्तरले विजयी भएका हुन्। गठबन्धनबाट मेयर पदमा उम्मेदवारी दिएका जनता समाजवादी पार्टी नेपालका लालकिशोर शाहले 5,194 मत ल्याएका छन्। लालकिशोर निवर्तमान मेयर समेत हुन्। तेस्रो स्थानमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार मनोज चौधरीले 5,360 मत ल्याएका छन्। भरतपुर महानगरपालिकामा अवरुद्ध भएको मतगणना फेरि सुरु भएको छ। नेकपा एमालेका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएपछि मतगणना अवरुद्ध भएको थियो। प्रहरीले नियन्त्रणमा लिएका एमाले कार्यकर्तालाई रिहा गरेपछि मतगणना सुरु भएको हो। हिजो सोमबार दिउँसो वडा नम्बर 27 को मतपेटिका जाँचका लागि पुगेका एमालेका प्रतिनिधि फर्कने क्रममा मतगणना स्थलमा प्रवेश गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। कमल थापा नेतृत्वको राप्रपाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई ध्यानमा राख्दै निर्वाचन आयोगसँग पार्टीको पुरानै गाई चुनाव चिन्ह माग गर्ने निर्णय गरेको छ। हिजो सोमबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको प्रवक्ता सुरेश आचार्यले जानकारी दिए। बैठकले हिन्दू राष्ट्र पुनर्स्थापनार्थ जनजागरण ल्याउन आगामी असार महिनामा राष्ट्रव्यापी सनातन धर्म सम्मेलन आयोजना गर्ने निर्णय पनि गरेको उनले जानकारी दिए। राप्रपा नेपालको तीर सहितको झण्डा सगरमाथाको शिखरमा फहराउने साहसी पर्वतारोही पासाङ शेर्पालाई तत्कालीन राप्रपा नेपालका महामन्त्री एवं संसदीय दलका नेता स्वर्गीय चन्द्रबहादुर गुरुङको स्मृतिमा स्थापित 1 लाख रुपियाँ नगद सहितको चन्द्र स्मृति विशिष्ट प्रतिभा पुरस्कारद्वारा पुरस्कृत गर्ने निर्णय भएको आचार्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले पेट्रोलियमको मूल्य वृद्धि फिर्ता लिन माग गरेको छ। अखिल क्रान्तिकारीले हिजो सोमबार काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पसमा विरोध प्रदर्शन गर्दै मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गरेको हो। विरोध प्रदर्शनमा बोल्दै संगठनका महासचिव दिपेश पुनले जनताको ढाड सेक्ने गरी भएको पेट्रोलियमको मूल्यवृद्धि फिर्ता गर्न माग गरेका छन्। उनले सरकारले मूल्यवृद्धि फिर्ता नगरेसम्म यसअघि जस्तो विरोध नभई निर्णयका आन्दोलन गर्ने बताए। आन्दोलनका एजेन्डा तय गर्न संयुक्त विद्यार्थी संगठनको बैठक जारी रहेको उनले जानकारी दिएका छन्। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल विजयी भएकी छिन्। भरतपुरमा 11,173 मत गणना गर्न बाँकी हुँदा दाहाल विजयी भएकी हुन्। भरतपुरमा कुल खसेको मत 1,27,839 मध्ये 1,16,666 गणना भइसकेको छ, जसमा रेणु दाहालले 47,040 मत प्राप्त गरेकी छिन् भने नेकपा एमालेका मेयर उम्मेद्वार विजय सुवेदीले 35,583 मत पाएका छन्। दाहाल र सुवेदीको मतान्तर 11,457 रहेको छ, जुन गणना गर्न बाँकी रहेको मतभन्दा बढी हो।
स्थानीय तह सदस्य निर्वाचनमा नुवाकोटमा नेपालका चर्चित रेसलर नुवाकोटे टाइगर कमल तमाङ विजयी भएका छन्। उनले शिवपुरी गाउँपालिका 6 मा उल्लेखनीय मत ल्याई वडा सदस्यमा विजयी प्राप्त गरेका हुन्। तमाङले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वडा अध्यक्ष विष्णु श्रेष्ठको प्यानलबाट खुल्ला सदस्य पदमा उम्मेदवारी दिएका थिए। तमाङले नेपाली काङ्ग्रेसका अभियान आचार्यलाई 241 मतको मतान्तरले पराजित गरेका हुन्। यस्तै वडा अध्यक्ष पदमा श्रेष्ठले 761, महिला सदस्यमा भगवती बुढाथोकीले 770, दलित महिला सदस्यमा जानुका नेपालीले 760 र खुल्ला सदस्यमा विशाल थापाले 711 मत प्राप्त गरी विजयी भएका हुन्। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र पदमा मेयर जितेका गोपाल हमालले धनगढी उपमहानगरका लागि नयाँ युगको सुरुवात भएको बताएका छन्। स्वतन्त्र रूपमा उपमहानगरको मेयर जितेपछि पदभार ग्रहण गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। मेरो पहिलो निर्णय नै धनगढीको गुरु योजना बनाउने प्रयास छ। गुरु योजनाका आधारमा 5 वर्षको विकास प्राथमिकताका आधारमा हुन्छ। उनले भने, धनगढीका लागि नयाँ युगको सुरुवात भयो भनेर बुझ्दिन आग्रह गर्दछु। हमालले सत्ता गठबन्धनका निपबहादुर ओडलाई पराजित गरी मेयरमा निर्वाचित भएका हुन्। नेकपा एमाले 200 पालिकामा विजयी भएको छ। रौतहटको देवाय गोनाईको नतिजा सार्वजनिक भएसँगै एमाले 200 स्थानमा जित हात पारेको हो। अहिलेसम्मको मत परिणाम अनुसार एमाले 5 स्थानमा अगाडि रहेको छ। नेपाली काङ्ग्रेस भने 321 स्थानमा जित र 5 स्थानमा अगाडि रहँदै पहिलो स्थानमा रहन सफल भएको छ। देवाई गोनाई नगरपालिकाको मेयरमा एमाले उम्मेद्वार प्रेमलाल शाह कानु 4292 मत ल्याई विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी नेपाल उम्मेद्वार मधुलिका रानी पटेललाई 895 मतान्तरले पराजित गरेका हुन्। पराजित मधुलिका रानी पटेलले 3397 मत ल्याएकी छिन्। धरानमा एक दशकदेखि खानेपानी, सडक, सर्दो सेउतीको गिटी बालुवा ठेक्का, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिति जस्ता विभिन्न समस्या देखाउँदै स्थानीय सरकारलाई समाधान गर्न दबाब दिने सामाजिक अभियन्ता हुन् हर्कराज साम्पाङ। विद्रोही स्वभावको छवि बनाएका धरान 18 बुद्धचोक बस्ने सामाजिक अभियन्ता 39 वर्षीय साम्पाङ धरान उपमहानगरपालिकाको प्रमुख बन्न सफल भएका छन्। चालक अनुमति पत्रको परीक्षाका लागि वर्षौं कुरेर पनि कार्यालयले भनेकै दिनमा दिनुपर्ने बाध्यता अन्त्य हुने भएको छ। यातायात व्यवस्था विभागले विगतका बाँकी परीक्षा सकिएपछि सेवाग्राहीले छानेको दिन र फारम भरेको केही दिनमा परीक्षा दिन पाउने व्यवस्था मिलाउने तयारी अघि बढाइएको छ। चालक अनुमति पत्रको परीक्षाका लागि सेवाग्राहीले आफ्नो अनुकूलको दिन छान्न सक्ने व्यवस्था मिलाउन लागि विभागले जनाएको छ। अहिले यातायात व्यवस्था कार्यालय विगतमा सेवाग्राहीले भरेका फारमबाट परीक्षा सञ्चालन गरिरहेका छन्। विभागले भने अनुमति पत्र छपाईसँगै नयाँ एप्लिकेसन बनाउन लागेको छ। अनलाइन फारम भरेकाबाट परीक्षा 15 दिनभित्र ककसको लिने भनी प्रकाशित गरिने विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले बताए। त्यो चरणमा पालो आएका सेवाग्राहीले कुन कार्यालयबाट र कुन दिन परीक्षा दिने भनी छान्न पाउने उनले जानकारी दिएका छन्। ललितपुरको 7 दोबाटोबाट एकजना युवक बेपत्ता भएका छन्। ब्राइट फ्युचर क्याम्पसमा बीबीएस चौथो वर्षमा अध्ययनरत सरोज माबो लिम्बू आइतबारबाट बेपत्ता भएका हुन्। आइतबार साँझ लिम्बूले क्याम्पसको ग्रुप म्यासेजमा लेखे, संसारबाट बिदा लिने समय भयो, साथीहरू तिमीहरूसँग कुरा गर्ने मन हुँदा हुँदै पनि जानुपर्ने कस्तो यो समय। साँझ 8:50 म्यासेन्जरमा लिम्बूले यस्तो लेखेपछि विद्यार्थीहरूले प्रहरीलाई खबर गरेका थिए। 24 वर्षका सरोज माबो लिम्बूको खोजी भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहले बताए। उनले भने अनुसन्धानबाट उनी ललितपुरको लेले क्षेत्रमा रहेको खुलेको छ। सरोजको खोजीमा लेले क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। पेट्रोलियम पदार्थमा सरकारले गरेको मूल्य वृद्धिको विरोधमा नेकपा एमालेका विद्यार्थी संगठन अनेरासो बियुले मसाल जुलुस निकालेको छ। हिजो सोमबार दिउँसो अनेरासो बियुमा आबद्ध विद्यार्थीहरूले त्रिचन्द्र क्याम्पसबाट मसाल जुलुससहित प्रदर्शन गरेका हुन्। त्यस क्रममा प्रहरीले हस्तक्षेप गरी विद्यार्थीहरूले बोकेको मसाल खोसेर निभाएको थियो। नेपाल आयल निगमले आइतबार मात्रै पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। पछिल्लो एक हप्ताका बीचमा पेट्रोलमा 1 लिटरमै 20 रुपियाँ मूल्य बढेको छ।
नेकपा एमाले अघिल्लो चुनावमा चितवनको रत्ननगर, खैरेनी र राप्ती नगरपालिकामा बहुमतसहित मेयर उपमेयर जितेको थियो। तर यो पटक रत्ननगर र खैरेनीमा उपमेयरमा चित्त बुझाएको छ भने राप्तीमा मेयर उपमेयर दुवैमा हारेको छ। तीनवटै पालिकामा एमाले 5 दलीय गठबन्धनसँग प्रतिस्पर्धा गरेको थियो। 5 दलले वडा तहसम्मै गठबन्धन गरेका थिए। रत्ननगर नगरपालिकाको मेयरमा काङ्ग्रेसका पलाश सापकोटा, खैरेनीमा शशि खनिया र राप्तीमा एकीकृत समाजवादीका शमशेर लामा विजयी भएका छन्। रत्ननगरको उपमेयरमा एमालेका यादव पाठक, खैरेनीको उपमेयरमा कविता उप्रेती निर्वाचित भएका छन्। नेकपा एमालेसँग तालमेल गरेर गोर्खाको पालुङटारमा जनता समाजवादी पार्टीका संघीय अध्यक्ष बाबुराम भट्टराई स्थानीय चुनावमा होमिएका थिए। अन्य ठाउँमा सत्तारूढ गठबन्धनकै सारथी भए पनि आफ्नो गृह पालिकामा उनले एमालेसँग तालमेल गरेका मात्रै थिएनन्, चुनावी अभियानलाई पनि सोही पालिकामा केन्द्रित गरेका थिए। वैशाख 30 गते स्थानीय निर्वाचनको दिन आफ्नो गोप्य मतदानलाई सामाजिक सञ्जालमा सार्वजनिक गरेर चर्चामा आए पनि भट्टराईले पालुङटारमा आफ्नो पार्टीलाई जित दिलाउन सकेनन्। उनको पालिका प्रमुख र उपप्रमुख दुवैमा नेकपा माओवादीले बाजी मारेको छ। रेशम चौधरीको पहलमा गठन भएको नागरिक उन्मुक्ति पार्टी छोटो समयमै स्थानीय तह निर्वाचनमा कैलालीमा सबभन्दा ठूलो दल बन्न सफल भएको छ। स्थानीय तह निर्वाचन 2079मा नागरिक उन्मुक्ति पार्टीले कैलालीका 13 मध्ये 4वटा पालिका जितेको छ भने काङ्ग्रेसले 3, एमाले र माओवादी केन्द्रले 2-2 वटा तथा नेकपा एकीकृत समाजवादी र स्वतन्त्रले 1-1 वटा पालिका जितेका छन्। नेपाल क्रिकेट संघ क्यानले 19 वर्ष मुनि U19 महिला क्रिकेट टोलीको कप्तानमा कृतिका मरासिनीलाई नियुक्ति गरेको छ। क्यानले सोमबार विज्ञप्ति जारी गर्दै मरासिनीलाई कप्तानमा नियुक्ति गरेको जानकारी गराएको हो। मलेसियामा आयोजना हुने ICC U19 महिला विश्वकप छनौटका लागि क्यानले उनलाई कप्तानमा चयन गरेको हो। यही जेठ 21 गतेदेखि सुरु हुने उक्त छनौटमा नेपाल, मलेसिया, संयुक्त अरब इमिरेट्स, UAE, Thailand, चीन, भुटान, म्यानमार र कतार सहभागी हुनेछन्। नेपालले उक्त छनौट प्रतियोगिताका लागि यसअघि मरासिनीको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।